हेलो अनि नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा चाहिँ हामीले धेरै पछि माल्टाबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ र कसरी जाने र यसमा जानुको लागि लागत कति लाग्छ, त्यसै यसमा कुन कुन पदको लागि डिमान्ड आएको छ र यसमा तपाईँहरूको स्यालेरी कति रहेको छ, त्यसरी यसलाई अनलाइनबाट कसरी एप्लाई गर्ने सबैको बारेमा आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्स्ट अफ अल त सबैसँग म माफी माग्न चाहन्छु किनकि हामीले 2 महिनापछि भिडियो अपलोड गर्दैछौँ। 2 महिना हामी धेरै बिजी थियौँ र के प्लेटफर्महरूको काम पनि थियो र एप्लिकेसन पनि धेरै छिटो लन्च हुनेछ, जुन एप्लिकेसनबाट तपाईँहरूले सबै काम जसो कि वैदेशिक रोजगार रिलेटेड सबै कामहरू गर्न सक्नुहुनेछ, जो कि तपाईँले आफ्नो मोबाइलबाट नै कसरी अनलाइनबाट एप्लाई गर्ने, प्रोसेसिङ कसरी हुन्छ सबै कुराहरू त्यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यही भएर प्रोसेसिङको त्यही एप्लिकेसन बिल्ड गर्नुको कारणले चाहिँ हामीले भिडियो अपलोड गर्न पाएको थिएनौँ। अब चाहिँ तपाईँहरूले रेगुलर भिडियोहरू पाउनुहुनेछ। त्यसरी डिमान्डको बारेमा कुरा गर्ने हो भने चाहिँ माल्टाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको लट नम्बर चाहिँ 294201 रहेको छ भने यसमा टोटल गरेर चाहिँ दुईटा पद जो कि हाउसकिपिङ र साथै क्लिनरको लागि आएको छ, जो कि हाउसकिपिङमा चाहिँ 20 जना महिला, त्यसै गरी यसमा चाहिँ तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,29,731 रुपियाँ हुनेछ भने 2 नम्बरमा चाहिँ क्लिनरको लागि चाहिँ 20 जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको स्यालेरी चाहिँ 1,29,731 रुपियाँ यसमा पनि तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी खाने बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ, यो चाहिँ एउटा प्लस पोइन्ट रहेको छ यो डिमान्डको। त्यसरी अवधि चाहिँ 2 वर्ष रहेको छ, कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले होला र के के कुराहरूको रिक्वायरमेन्ट छ त त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको काठमाडौँमा हुनेछ, जो कि 2082 साल असार 18 गते यसको अन्तर्वार्ता रहेको छ, जो कि जुलाई 2 मा 2025 मा यसको अन्तर्वार्ता रहेको छ। त्यसरी यसमा चाहिँ तपाईँहरूको फिमेलको लागि मात्र रहेको छ र साथै यसमा चाहिँ जस्तै कि हाउसकिपिङ भयो, क्लिनरको लागि चाहिँ कुनै पनि तपाईँहरूको रिक्वायरमेन्ट रहेको छैन, लाइक कि तपाईँहरूको कुनै पनि जब एक्सपिरियन्स हुनुपर्ने छैन, स्किल्ड मेन पावरको लागि यो रहेको छैन, यो चाहिँ फ्रेसरले पनि जान पाउनुहुनेछ। त्यसै गरी अब कुराहरू यसमा जानुको लागि चाहिँ लागत कति लाग्छ त, यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने हुनेछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने हुनेछ, जो कि रोजगारदाता इन कम्पनीले नै बेहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने हुनेछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै दिनुहुनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसै सामाजिक सुरक्षा कोषको लागि कसले बेहोर्ने हुनुहुन्छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै भिजा शुल्क कसले बेहोर्ने हुनुहुन्छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसै भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ। त्यसै अभिमुखीकरण शुल्क कसले बेहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै गरी कल्याण कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्कको कुरा गर्ने हो भने चाहिँ सेवा शुल्क चाहिँ 70,000 रुपियाँ रहेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। र अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त, मेन पावरको कुरा गर्ने भने चाहिँ मित्र ओभरसिज प्राइभेट लिमिटेड रहेको छ भने यसको इमेल आइडी चाहिँ mitraoverseas@yahoo.com रहेको छ, @yahoo.com रहेको छ। त्यसरी यसको मोबाइल नम्बर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 9813571081 रहेको छ। स्क्रिनमा पनि तपाईँहरूले यसको मोबाइल नम्बर हेर्न सक्नुहुनेछ। र यसलाई अनलाइनबाट कसरी एप्लाई गर्ने, केही दिनमा आउनेछ अपडेटहरू। एप्लिकेसन बिल्ड भइसकेपछि चाहिँ पहिला चाहिँ तपाईँले यो डिमान्डको लागि चाहिँ तपाईँ सजिलैसँग यो मोबाइल नम्बरमा कल गरेर सजिलैसँग मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र एउटा सानो डिस्क्लेमर, यो मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको मेन पावर चाहिँ होइन, यसको डिमान्ड चाहिँ हामीले गभर्मेन्ट वेबसाइटबाट लिएको डिमान्ड हो। त्यसै कारणले यदि तपाईँहरू यो डिमान्डमा जाँदै हुनुहुन्छ भने चाहिँ पैसा मामलामा चाहिँ अलि सचेत हुनुहोला, किनकि अहिलेको समयमा चाहिँ मेन पावरहरूले चाहिँ यसमा चाहिँ तपाईँहरूको 70,000 भनेर पछि चाहिँ धेरै लग्ने यस्तो गुनासोहरू पनि धेरै भिडियोहरूमा कमेन्टमा आइरहेको थियो। त्यसै कारणले चाहिँ हामीले चाहिँ कुनै पनि मेन पावरसँग डाइरेक्टली कन्ट्याक्ट नगरेर चाहिँ भिडियो बनाउने गर्दछौँ, किनकि हामीले चाहिँ तपाईँहरूलाई अपडेट दिनको लागि मात्रै हो। यो कन्ट्रीको डिमान्ड यो मेन पावरमा आएको छ, तपाईँहरूले जान चेक गर्न सक्नुहुनेछ भनेर बनाइएको भिडियो। कोही मेन पावरहरूले ठगिरहेको छ र साथै एग्रिमेन्टमा चाहिँ 70,000 छ र पैसा चाहिँ धेरै लिइरहेको छ भने चाहिँ तपाईँले कम्प्लेन्टहरू पनि गर्न सक्नुहुनेछ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.